म्याग्दीको न्यारच्याङमा निर्माणाधीन 42 मेगावाट मिस्त्री खोला जलविद्युत आयोजनाको काम तीव्र रूपमा भएको छ। निर्माण सुरु भएको एक वर्षमा 20% काम सकिएको रोबस्ट इनर्जी लिमिटेडले जनाएको छ। कम्पनीले 2300 मिटर लामो टनेल खन्नुपर्नेमा 958 मिटर खनिसकेको बताएको छ। नीलगिरी र घलेम्दी खोलाको दोभानमा बाँध बनाइनेछ। हिउँद लागेपछि सुरुङबाट पानी डाइभर्जन गराई बाँध बनाउने इन्जिनियर खड्काले बताएका छन्। अर्कोतर्फ काली गण्डकी नदीको बायाँ किनारमा पर्ने नारच्याङ गाउँमा विद्युत गृह समेत निर्माण भइरहेको छ। सन् 2019 को फेब्रुअरीबाट विद्युत उत्पादन सुरु गरिने गरी काम भइरहेको छ। 5 अर्ब 64 करोड रुपैयाँ लागत रहेको आयोजनामा नेपाल इन्भेस्टमेन्ट बैंक, जलविद्युत विकास company, Nepal bank, Nabil bank, Laxmi bank, S development बैंकको ऋण लगानी भएको छ। 2064मै अनुमति पाएको आयोजनाले नेपाल विद्युत प्राधिकरणले 220 केभी काली गण्डकी करिडोर प्रसारण लाइनमा जोड्ने भएपछि निर्माण कार्य तीव्र पारेको हो। हाइड्रो भिलेजको रूपमा विकास भएको न्यारच्याङमा मिस्त्री खोलासँगै 5 मेगावाटको घलेम्दी हाइड्रोको काम 80% सकिएको र नीलगिरी खोलामा 62 र 38 मेगावाट क्षमताको जलविद्युत आयोजनाले समेत सडक निर्माण कार्य सुरु भएको छ।